नमस्कार, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र यो बालाजु बाइपासद्वारा सञ्चालित 3 महिने यो अनलाइन कर्मकाण्ड प्रशिक्षणको आज हामी अन्तिम दिनमा आएका छौँ। यहाँहरूले हाम्रो अनलाइन ग्रुपको 63औं ग्रुपमा रहेर यो अध्ययनलाई 3 महिना पुरा गर्नुभएको छ। आज हामी अन्तिम दिन यो 3 महिनासम्मको प्रशिक्षण यहाँहरूलाई कतिको उपलब्धिमूलक रह्यो, यहाँहरूले आफूले अपेक्षा गरे अनुसारको चाहिँ ज्ञान हासिल गर्न सक्नुभयो भएन अथवा के कस्ता कमजोरीहरू रहन सके भन्ने विषयमा चाहिँ समीक्षा गरेर हामी आजको कक्षालाई औपचारिक रूपमा समाप्त गर्दैछौँ। अब सिक्ने क्रमहरू भनेर त पछिसम्म नै रहिरहन्छ होइन। यो हामी जुन 3 महिना भनेर आएका थियौँ यो विषयलाई चाहिँ यो कोर्सलाई चाहिँ हामीले आजबाट बिट मार्दैछौँ। त्यस कारणले अब आज अन्तिम दिन यो आफ्नो परिचयसहित यहाँहरूले आफ्नो कार्यक्षेत्र परिचय सहित यो प्रशिक्षण कस्तो लाग्यो र आफ्नो केही भन्नु छ भने ती कुराहरू पनि राखिदिनु हुनको लागि म अनुरोध गर्छु। सबैभन्दा पहिला मैले शङ्कर थपलिया गुरुलाई अनुरोध गरेँ। शङ्कर गुरु, आफ्नो परिचयसहित यहाँले आफ्नो अनुभव राखिदिनुहोस् माइक अन गरेर। उहाँको नेटवर्कमा समस्या छ जस्तो छ। हस्, मैले त्यसपछि विश्वबन्धु गुरुलाई भने ल। विश्वबन्धु गुरु, यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस्।
म विश्वबन्धु चालिसे भरतपुर सूर्यदिनमा बसोबास छ। मेरो व्यवसाय काम छँदैछ, त्यसमा पनि अब कर्मकाण्डको अध्ययन गर्न म अगाडि नै इच्छा लागेको थियो, तर भौतिक समयको बावजुद समय मिलाउन नसकेर भौतिक क्लासमा उपस्थित हुन नसक्ने र अनलाइन क्लासमा अब सोचे जति प्रतिफल पाइन्छ कि पाइन्न भन्ने अलिकति शङ्का लागिराखेको थियो। त्यसैमा अब यो गायत्री ज्योतिष परामर्श केन्द्रको फेसबुकमा देखेपछि म यसमा आबद्ध भएर कर्मकाण्डको 3 महिनाको क्लास लिएँ। अब संस्कृतमा लगभग शून्यबाट अब सुरु गर्दाखेरि कर्मकाण्डको मेरुदण्ड, वेदका श्लोकहरू पढ्ने कुराहरू पनि अध्ययन अहिले लास्टको समयसम्म अध्ययन गरिरहँदाखेरि आफूमा आत्मविश्वास धेरै नै पलाएको अनुभव भइरहेको छ र परि आउँदा अब साधारण पूजापाठ श्राद्धहरूको कामहरू गर्न सकिन्छ भन्ने आत्मविश्वास पलाएको छ। र आउने दिनहरूमा पनि अरू क्लासहरूमा जोडिने हौसला प्रदान भएको छ। त्यस्तो एकदम आत्म सन्तुष्टि छ गुरु। सोचेको भन्दा बढी नै उपलब्धि भयो जस्तो मलाई अनुभव भइरहेको छ।
हस्, धेरै धेरै धन्यवाद छ। यहाँले आफ्नो परिचय चाहिँ दिनु भएन जस्तो लाग्यो होइन?
मैले दिइसकेको सुरुमै भनिसकेँ।
ए भन्छ होइन। ल ठिकै छ। हस्, धेरै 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 धन्यवाद छ यहाँलाई। यसपछि आफ्नो यो प्रशिक्षणको अनुभव आफ्नो परिचय सहित राखिदिनु हुनको लागि मैले दिनपति गुरुलाई अनुरोध गरेँ। दिनपति गुरु।
नारायण गुरु, मेरो वास्तविक नाम चाहिँ धनपति गेवाली, मेरो घर गुल्मी रुरु क्षेत्र 5 बमगामा पर्छ। म चाहिँ खास सोसियोलोजीको विद्यार्थी हो अनि म चाहिँ खास यो आध्यात्मिकमा पनि अलिकति मेरो अनुभव छ। म चाहिँ आध्यात्मिक क्षेत्रमा छु, तर पनि मलाई संस्कृत कर्मकाण्ड एकदमै कमजोर भएको हुनाले गुरुबाट यो सिक्ने मौका पाइयो। अब भौतिक क्लासमा त यो उमेरमा सम्भव थिएन। गुरुले चाहिँ जुन अनलाइन क्लास सुरु गर्नुभयो नेपालभरि नै, यसबाट चाहिँ मलाई चाहिँ निकै फाइदा भएको छ। जस्तो कि हामीले प्रविधिको कुरा गर्दाखेरि संस्कृत पढ्ने गुरुहरू चाहिँ प्रविधिमा अनभिज्ञ हुनुहुन्छ जस्तै मलाई पनि त्यस्तै छ। म गुरुले यो जुम क्लासबाट कम्प्युटरबाट जुन जस्तै यो स्क्रिनहरू सेयर गरेर पिडिएफहरू राखेर जसरी हामीलाई सिकाउनु भयो, सम्पूर्ण किताब नहुने ठाउँमा पनि एकदमै महत्त्वपूर्ण किसिमले एकदम राम्रोसँग चाहिँ सिकाउनु भयो। अनि त्यसपछि यो खास चाहिँ भौतिक क्लासभन्दा अनलाइन क्लास नै फाइदा हुँदो रहेछ। मैले के अनुभव गरेँ भन्दाखेरि अब भौतिक क्लास गएर त्यहाँ बुझिएन भने फेरि दोहोऱ्याउने कुनै पनि माध्यम हुँदैन। गुरुजीले चाहिँ यो जुन हामीलाई चाहिँ भिडियो यसमा छोडिदिनुहुन्थ्यो, हामीले दोहोऱ्याइ दोहोऱ्याइ यसमा पढ्न पाउने हुँदाखेरि चाहिँ यो एकदम उपयोगी भएको छ। हामी पढ्न नसक्नेहरूलाई पनि यसले चाहिँ एकदमै सहयोग गर्यो। त्यस्तै गएर जस्तै हामी एकदम हिन्दू समाजमा त छौँ, ब्राह्मणहरू छौँ, तर यसमा चाहिँ यो हामीले जुन वैदिक नियमहरू पालना गरेका छौँ पनि त्यही त्यस्तैमा आधारित रहेछ। त्यो चाहिँ एकदमै राम्रोसँग जस्तो उठेपछि के गर्ने, नुहाउने, अनि जप गर्ने, अनि सङ्कल्प गर्ने आदि इत्यादि, अनि शुद्धताको नियमहरू आदि इत्यादि सिकाउनु भएको छ। यसले चाहिँ हाम्रो जो हिन्दू समाजलाई चाहिँ धेरै फाइदा गर्दछ। त्यस्तै खास गरी चाहिँ यो पूजा विधि चाहिँ हामीले चाहिँ निकै कठिन जस्तो लाग्दथ्यो, त्यो एउटै रहेछ। गुरुले जसरी सिकाउनु भयो, जस्तो कि कर्मपात्र निर्माण गर्ने अनि आदि इत्यादि, जस्तै दीप कलश पूजा गर्ने गर्दै गर्दै जुन प्रधान देवता पूजनसम्म चाहिँ खास एउटै रहेछ। यो जस्तै गुरुले चाहिँ यो 6 देखि 10 सम्मको क्लास चाहिँ 3 महिनामा पढाएर सिद्ध्याउनु भयो कि हामीलाई त्यो सिस्टमले जसरी उहाँले सिकाउनु भयो एकदमै राम्रो किसिमले सिकाउनु भयो। मलाई चाहिँ यसमा चाहिँ एकदमै खुसी लाग्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ गुरुले चाहिँ हामीलाई के गर्नुभयो यहाँ भन्दा वेदका मन्त्रहरू वाचन गर्ने पद्धति, खास चाहिँ संस्कृत वाचन, संस्कृत अरू मन्त्रभन्दा त्यसमा निकै जोड दिनुभयो सुरुदेखि अन्तिमसम्म नै। यसको मतलब मलाई लास्ट अन्तिममा आएर थाहा भयो कि वेदका मन्त्रहरू पढिसकेपछि, पढ्न सक्ने भएपछि अरू मन्त्र चाहिँ एकदमै सामान्य लाग्दो रहेछ। अनि चाहिँ यो विधिबाट सिकाउनु भयो, जुन चाहिँ एकदमै मलाई चाहिँ एकदमै यसले चाहिँ फाइदा पुऱ्याएको छ। त्यसपछि अर्को कुरा चाहिँ गुरुजीले के भन्नुभएको छ यहाँ भन्दाखेरि, अर्को त एउटा पिडिएफबाट सिकाउनु भयो, अर्को समाजमा भएका कुरीतिहरू जस्तो हुन्छन् तिनलाई सिकाउनु भएको छ। साथै ब्राह्मण पछि चाहिँ बाहुन पछि चाहिँ फरक फरक नियमहरू हुन्छन्, जस्तै गुल्मीमा एउटा नियम, सिन्धुपाल्चोकमा अर्को नियम गुरुजीहरूले भन्नुभयो, अनि त्यस गरी काठमाडौँमा अर्को नियम छ। त्यो नियमहरू चाहिँ भङ्ग गर्नु हुँदैन, जुन हाम्रो सोसियोलोजिकल नर्म्स छ त्यसलाई चाहिँ एकदम यथावत राखेर अनि चाहिँ अलग अलग ठाउँको अलग अलग नियम भए पनि तर मन्त्रमा चाहिँ शुद्धता हुनुपर्छ, मन्त्र चाहिँ एउटै हुनुपर्छ भनेर जुन जोड दिनुभएको छ त्यसलाई चाहिँ एकदम मैले मनन गरेको छु। अनि यति नै भन्न चाहन्छु, अरू पनि पालो पऱ्यो। हस्।
हस्, धेरै धेरै धन्यवाद छ दिनपति गुरुलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले फणिन्द्र घिमिरे गुरुलाई अनुरोध गरेँ। फणिन्द्र गुरु, आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस् न।
नमस्कार, म फणिन्द्र घिमिरे काठमाडौँबाट। र यो चाहिँ 3 महिनाको अहिलेको वास्तवमा चाहिँ यो छोटो छोटो जस्तो लाग्यो क्या। 3 महिना त फुस्सै चाहिँ नि गइसकिरहेछ। हामी कार्तिक 11 गतेदेखि सुरु गरेका थियौँ, आज चाहिँ नि माघको 14 गते भयो। 3 महिनाको अवधि पनि पुरा भएको छ। अब हुन त 3 महिनाको अवधिमा खासै त्यति धेरै त केही जानिने होइन, तर अब के छ भने यसमा चाहिँ कर्मकाण्डप्रति मलाई पनि अलिकति चाहिँ थोरै रुचि भएको हुनाले मैले पहिले नैदेखि पनि 3-4 पटक चाहिँ प्रयत्न गरेका थिएँ गुरुसँग त्यहाँ जोडिनलाई, तर अब समयको त्यो पाबन्दी अथवा समयको त्यो परिवेश अथवा चाहिँ नि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ मैले सकि पनि राखेको थिएन र अहिलेको यो उपयुक्त जस्तो लाग्यो। अनि त्यस पछाडि चाहिँ यसमा गुरुले मन्त्रमा चाहिँ नि एकदमै शुद्धतामा चाहिँ नि ज्यादै चाहिँ नि जोड दिएर हामीलाई सिकाउनु भएको छ र हामीले पनि त्यही अनुसारको प्रयत्न चाहिँ गरेका छौँ। तर अब हामी आफ्नो कार्यव्यस्तताले गर्दाखेरि मन्त्रमा अझै पनि शुद्धतामा हाम्रो अलिअलि काहीँ चाहिँ नि फुट पक्कै पनि होला। आगामी दिनमा चाहिँ नि अब यसप्रति अलिकति रुचि अझै जागृत भएको छ। अर्को पटक पनि फेरि चाहिँ नि जोडिँदाखेरि चाहिँ अझै राम्रो पनि होला। र गुरुले चाहिँ नि कर्मकाण्ड गर्दै गर्दाखेरि चाहिँ आफ्नो परम्परामा, समाजमा अथवा चाहिँ नि पहिले नैदेखि आफ्नो चलिआएको चलनलाई पनि चाहिँ नि यसलाई चाहिँ नि निरन्तरता दिने जुन कुरा गर्नुभएको छ त्यो असाध्यै राम्रो पनि जस्तो लागेको छ। पिताले पुर्खाले जसो गर्नुभयो ती परम्पराहरू अथवा चाहिँ नि छरछिमेकमा जस्तो गरिएका छन्, खासगरी कर्मकाण्ड उस्ता उस्तै उस्ता उस्तै हुन्छन्, त्यति धेरै चाहिँ नि ऊ हुँदैन भन्नुभएको छ। अलिअलि थोरै तलमाथि भए पनि त्यो चाहिँ नि परम्परा हो, त्यसलाई चाहिँ नि त्यही अनुसार गर्ने भनेर अलिकति चाहिँ नि थोरै लचिलो खालको हुनुभएको छ, त्यो पक्कै पनि राम्रो भएको छ। र अब म अहिलेलाई चाहिँ नि मैले यति नै भने। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ फणिन्द्र घिमिरे गुरुलाई आफ्नो परिचयसहित अनुभव राखिदिनु भएको। अब यसपछि मैले सुभाष गुरागाई गुरुलाई अनुरोध गरेँ। सुभाष गुरु।
नमस्कार गुरु, म चाहिँ सुभाष गुरागाई, स्थायी घर चाहिँ पाँचखाल काभ्रेपलाञ्चोक, अहिले चाहिँ म यतै काठमाडौँतिर छु। अनि मैले चाहिँ अब यो इन्जिनियरिङको लास्ट एक्जाम सकेपछि चाहिँ अब रिजल्ट नआउन्जेलसम्म के गरेर बस्ने भन्दा चाहिँ अब बुवाहरू पनि अब यतै यो कर्मकाण्डतिर लाग्नुभएको हुनाले अब मलाई त यो कर्मकाण्डको त कुनै केही थाहा थिएन, अनि केही अब सिकौँ न त भनेर अनि अब 3 महिनाको क्लास जोइन गरियो। अनि यसमा चाहिँ अब यो पूजाहरू चाहिँ म अब गराउन सक्छु जस्तो पनि लागेको छ। 2-3 वटा पूजामा पनि सामेल भइयो। अनि अब यो वेदका मन्त्र उच्चारणदेखि लिएर यसमा चाहिँ अलि राम्रो भएको छ। पहिला त अब केही नै थाहा थिएन, त्यो शब्दै थाहा थिएन, गुण हो कि के हो भन्ने पनि थाहा थिएन, त्यो संस्कृतका शब्दहरू नै थाहा थिएन। अब त्यसलाई अहिले चिन्न सकियो। अब त्यो अहिले चाहिँ अब मजाले मन्त्र पढ्न सकिन्छ। अब त्यही नै अब मेरो लागि चाहिँ त्यही हो ठुलो उपलब्धि नै। अनि अब म चाहिँ अब चाँडै नै यहाँ अब ज्योतिष क्लास पनि गरिरहनु भएको छ भनेर सुनेको छु गुरुहरूले, यसमा पनि जोडिन्छ होला। यही नै छ अब एकदम यो चाहिँ राम्रो भयो यो यसमा जोडिएर। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएको सुभाषजीलाई। अब यसपछि मैले ज्ञानेश्वर लामिछाने गुरुलाई भने, ज्ञानेश्वर गुरु माइक अन गरेर आफ्नो अनुभव राखिदिनुहोस् न परिचयसहित।
हजुर गुरु नमस्कार। म ज्ञानेश्वर लामिछाने, म धादिङ गल्छी गाउँपालिका वार्ड नम्बर 2 हो। अनि यो कर्मकाण्ड सिक्ने चाहिँ चाहना एकदमै पछि, अब पहिल्यै सानै उमेरमा चाहिँ अब त्यति भएन, रहेन अथवा मिलेन, के भयो थाहा भएन। पछि हुँदा चाहिँ कर्मकाण्ड सिक्ने पढ्ने चाहना चाहिँ एकदम रहँदा रहँदै आफ्नो उमेरको कारणले चाहिँ भौतिक क्लासमा उपस्थित भएर पढ्न नसकिरहँदा चाहिँ अब यो मलाई कसैले भनेको पनि होइन, फेसबुकमै देखेको यो गायत्री ज्योतिष परामर्श केन्द्र भनेर देखियो। अनि देखिएपछि अनि त्यसमा नै क्लास यति कतिबाट हुने भनेर अनि आफैले नै बुझेर थाहा भएर अनि त्यसपछि जोइन भयो। एकदम महत्त्वपूर्ण कार्य रहेछ यो, एकदम राम्रो रहेछ। अनि त्यहाँ पनि हामी जस्तै यो कर्मकाण्डको कोर्स गरेर अन्तिम दिन यसै गरी हामी जस्तै गरी बोल्दै गर्दा परिचय गर्दाखेरि गर्ने साथीहरूले पनि भनेको सुनेको थिएँ मैले। एकदम सिम्पल टु कम्प्लेक्स तरिकाले गर्नुभयो गुरुले, हामीलाई एकदम खुसी लाग्यो। हामीले नै एकदम साधारणबाट एकदम जटिलतर्फ गएर सिकियो, एकदम राम्रो सौहार्दपूर्वक वातावरणमा सिकियो भनेर यसै गरी बोलिएको सुनिएको थियो। उहाँहरूले जस्तो भन्नुभएको त्यस्तै नै महसुस भएको छ मलाई। एकदम सिम्पल टु कम्प्लेक्स गरेर चाहिँ यो अब 3 महिने कोर्स सकियो। अब अरू गुरुहरूले पनि भने जस्तै गरी अब श्राद्ध पूजासुजा चाहिँ एक दुईपल्ट अरू अरू गुरुहरूको अरू पुरेत बाजेहरूसँग गएर हेरेर बुझेर चाहिँ गराउन सकिन्छ। पहिले सुरुमै एक्लै चाहिँ होइन, अब उहाँहरूसँग गएर एक दुईपल्ट हेरेपछि चाहिँ सकिन्छ भन्ने चाहिँ आत्मविश्वास एकदम बढेको छ। र अनि यो अब अनलाइन क्लास यसरी गराएर हामीलाई यत्रो सिकाउनु भयो, अब हाम्रो त गुरु नै हुनुभयो। अब यसको लागि धेरै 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 धन्यवाद। तपाईँसँग हामी जोडिरहन्छौँ। हामीले नजानेका कुराहरू नजानेका नबुझेका कुराहरू भए हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ र अनि हजुरले पनि हामीलाई कन्ट्याक्ट गर्नुपर्ने चाहिँ एउटा के राखिदिन्छु, के राख्छु, निक्लिने भयो निक्ल्यो भने चाहिँ हामीलाई चाहिँ एकदम जानकारी गराउनुलाई धन्यवाद। हस्।
हस्, धेरै धेरै धन्यवाद छ। यहाँको अन्तिम अन्तिम चाहिँ कुराहरू अलि राम्रोसँग प्रश्न चाहिँ भएन नेटवर्कको कारणले। ठिकै छ, यहाँलाई परेको बेलामा सम्झिनुहोस् न, त्यसको लागि समयले भ्याएसम्म म सदैव तत्पर नै छु। हस्, धेरै धेरै धन्यवाद। अब यसपछि मैले टिका कणेल गुरुजीलाई भने, टिका गुरु, हामी अन्तिम दिन आज सबैको परिचयसहित हामी समीक्षा गर्दैछौँ कस्तो रह्यो यो क्लास भनेर। टिका गुरुले आफ्नो अनुभव राखिदिनुहोस् न।
गुरुदेव नमस्कार। 3 महिने क्लास सकियो गुरु। अब विभिन्न कारणले गर्दा हामीले नियमित क्लास चाहिँ लिन सकिएन, त्यस्तै भयो। हजुरको सिकाइको तरिका एकदम राम्रो छ। हाम्रै कमजोरी अलि पढ्न नसक्नु आफ्नै कमजोरी हो। हजुरले सिकाउनु भएको जुन कुरा धेरै अब जिरो पोइन्टमा भएका मान्छेहरू हामीले अलि जान्ने भयौँ, यसरी कर्मकाण्ड गर्नुपर्दो रहेछ। अहिले हाम्रो प्रचलित गाउँघरमा गरेका हाम्रा गुरुहरूले गरेको काममा कति त्रुटि रहेछ होइन भन्ने कुराहरू पनि थाहा भयो, नत्र हामीलाई त केही पनि थाहा हुँदैन थियो होइन। त्यो थाहा भयो हजुरले सिकाउनु भएको कुराबाट। अब हामीले सो अध्ययन गरेर अझ त्यसलाई अगाडि बढाउन सक्ने पनि आँट पनि बढेको छ। त्यो धेरै राम्रो भएको छ गुरुदेव। अझ अगाडि अगाडि दिनमा पनि हजुरको क्लासहरूमा जोडिएर अगाडि बढ्ने इच्छा छ। अलि अलि जागिरले गर्दाखेरि अलि दिनभरि टाइम दिन नसकिने अनि दिनभरिको त्यो ह्याङ अनि बेलुका आयो अनि क्लासमा राम्रोसँग गर्न चाहिँ सकिएन। यो आफ्नै कमजोरी मैले महसुस गरेको छु गुरु। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, राम्रोसँग सिकाउनु भएको छ। नझर्किकन जतिचोटि सोधे पनि साथीहरूले भिडियो हेर्दाखेरि जति चाहिँ एकदम एकदम शान्त वातावरणले कसरी बुझ्छन् विद्यार्थीले त्यसरी बुझाउनु भएको छ। धेरै धन्यवाद छ, राम्रो छ गुरु।
हस्, हुन्छ, धन्यवाद छ।
हस् त, नमस्कार।
यहाँको त्यस्तै व्यस्तता पनि रह्यो, अलिक कमै उपस्थित हुनुभयो, तैपनि यो भिडियोहरू हेरेर चाहिँ कभर गर्न सक्नुहुन्छ होइन?
भिडियो त मैले हेरिरहेको छु, सबै हेरिरहेको छु।
भिडियो पछिसम्म नै रहन्छ। हस्, धन्यवाद छ। अब मैले शङ्कर थपलिया गुरुलाई भने अघि नै भनेको थिएँ, यहाँको नेटवर्क अघि कट्यो। शङ्कर गुरु, आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस्, माइक अन गर्नु पर्यो।
नारायणम ओम भन्न चाहन्छु। पहिला म शङ्कर प्रसाद थपलिया, केशव भनेर चिन्छन् यता धादिङ। म चाहिँ यो धादिङ सिद्धलेख गाउँपालिका वार्ड नम्बर 6, यो मलेखु जस्ट ठ्याक्कै मलेखु नै एरिया हो। म चाहिँ पेसाको हिसाबले वास्तवमा म यतातिर अलिअलि समाजसेवी जस्तो पनि र फेरि यता निर्माण व्यवसाय पनि हो र शान्तिमा काम पनि गर्ने र म फेरि मेरो क्षेत्र भनेर चाहिँ म योगसँग अलिक बढी कनेक्टेड भएर योग प्रशिक्षकको रूपमा धादिङमा लगभग आजभन्दा 15-16 वर्ष अगाडिदेखिबाट नियमित रूपमा हिँडिरहेको अवस्थामा मलाई असाध्यै चाहिँ यो संस्कृत जान्ने इच्छा पहिला पनि थियो। पहिला त्यति अनुकूल मिलेन, त्यो अवस्थामा रहेन। मेरो आफ्नो घरमा पनि सानै उमेरमा बुवाहरू डेथ हुनुभयो, त्यसपछि त्यस्तै त्यस्तै भयो र सकिएन। र पछिल्लो चरणमा आइसकेपछि चाहिँ मलाई एकदमै यो संस्कृत पढ्ने रहर, अब यो कर्मकाण्ड पढ्ने रहर यो थियो। र मैले हेर्दै धेरै चाहिँ गायत्री ज्योतिष परामर्श सेवा केन्द्र भनेर फेसबुकमा आइरहन्थ्यो। मैले एकपल्ट पहिला पनि 6-8 महिना पहिला पनि गुरुसँग मैले सम्पर्क गरेको थिएँ। गुरुले मलाई तपाईँ यसो गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यतिखेर बिचमा अलिकति सकिएन र पछि मैले फेरि गुरुसँगै सम्पर्क गरेर यो फेसबुकबाटै हेरेर जोइन भएँ। र गुरुले सुरुवातमै भन्नुभएको थियो तपाईँहरूलाई अलिकति अनुभूति हुन्छ, म र आकाश जमिनको फरक भयो अथवा म यति परिवर्तन आयो भन्ने कुरो तपाईँलाई आफैले फिलिङ हुन्छ, तपाईँ अहिलेको अवस्था र पछि अवस्थामा नआत्तिनुहोस् भन्नुभएको थियो सुरुमै। र त्यो चाहिँ मैले असाध्यै पाएँ र गुरुको त्यो जुन पढाउने शैली पनि असाध्यै चाहिँ मैले धेरै क्लासहरूमा पनि मैले पढेँ, तर गुरुको जुन शैली, जुन सिस्टम छ, जुन तरिका छ त्यो चाहिँ असाध्यै छिटो बुझ्ने पनि र छिटो सरल तरिका पनि लाएर मैले फेरि अब भौतिक रूपमा अहिले हामी गएर कक्षामा पढ्ने अवस्था हामीमा थिएन र यो अहिलेको चाहिँ जुन जुमबाट जसरी गुरुले चाहिँ पढाउनु भयो यो चाहिँ असाध्यै सरल पनि र एकदम सुन्दर पनि लाग्यो। र फेरि अनुभूति पनि के भयो भने पहिलाको तुलनामा चाहिँ यो रहेछ है हाम्रो चाहिँ अब कर्मकाण्डको अवस्थाहरू भन्ने कुरा पनि थाहा भयो र हाम्रा गुरुहरूले गरेका कुराहरू पनि यो रहेछ नि, उहाँहरूलाई पनि पुनः ज्ञान रहन्छ भन्ने कुराहरू पनि हामीले धेरै कुराहरू अनुभूति भयो। अब तथापि सबै कुरा हामी पर्फेक्ट भयौँ भन्न चाहिँ अब अहिले 3 महिनामा यति धेरै त क्यान सकिन्छ र तैपनि गुरुले जुन प्रयास गरेर जसरी सिकाउनु भयो अहिले हामीलाई पहिला कुन अवस्थामा रहेछौँ र यो हामी अहिले कुन अवस्थामा आयो भने चाहिँ आफैले अनुभूति भएको छ। असाध्यै धेरै चाहिँ म चाहिँ यसबाट चाहिँ खुसी छु र सन्तुष्ट पनि छु। गुरुले जुन किसिमले सिकाउनु भयो अब मलाई लाग्छ हामीले एक दुईपल्ट यतातिर यसो हेरेर एउटा दुईवटा बुकहरू यसो हेरिसकेपछि आफ्नो साथमा भइसकेपछि गएर गरौँ है भन्दा अड्किँदैन भन्ने मलाई चाहिँ आत्मविश्वास छ। त्यो भएर पनि मलाई एकदमै उ लाग्यो। र अर्को कुरा चाहिँ पढ्ने इच्छा त अझै पनि धेरै नै छन् मलाई। अब सबै कुरामा गुरुको सकेसम्म कतिवटा छन्, वेदमा पनि चाहिँ रुद्रीमा पनि ज्योतिषमा पनि अब समय मिले अनुसार सकेसम्म जोइन हुने इच्छा त आगामी दिनमा पनि छन् गुरु। तर अहिले जुन किसिमको यो सुरुवातको सिकाइमा जसले जुन किसिमको चाहिँ हामीलाई एकदम पोजिटिभ चाहिँ व्याख्यान पार्नुभयो त्यो चाहिँ एकदमै मलाई चाहिँ असाध्यै राम्रो लागेको छ। र गुरुको अझै पनि यो चाहिँ हजुरको यो गायत्री ज्योतिष परामर्श सेवा केन्द्रलाई अझै धेरै चाहिँ फलोस् फुलोस्, धेरै चाहिँ सेवा दिन सकोस्, यो चाहिँ हाम्रो शुभेच्छा शुभकामना नै छ। र गुरुले अहिले जुन 3 महिनासम्म आएर हामीलाई जुन विधिसँग एकदम चाहिँ तपाईँ सरल ढङ्गले बुझाएर पटक पटक चाहिँ सोधेर चाहिँ अब चाहिँ हामीलाई जसरी जुन ढङ्गसँग चाहिँ यो ज्ञान दिनुभयो हजुरको, यसले चाहिँ हामीलाई एउटा जीवन परिवर्तन र बाटो परिवर्तनको चाहिँ एउटा दिशामा पनि लगेको छ। मलाई चाहिँ त्यो अनुभूति भएको छ। हामी वास्तवमा हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा चाहिँ यो ऋषि संस्कृति, ऋषि पद्धति, यी कुराहरू यो मै हामी लागिरहेको मान्छे फेरि यसले मलाई थप प्रेरणा मिलेको छ र मलाई चाहिँ यो किसिमको गुरुको क्लासबाट असाध्यै खुसी र सन्तुष्ट पनि छु।
र आगामी दिनमा पनि अब साथीहरूसँग पनि हाम्रो साथीहरू अहिले जुन टिम छौँ उहाँहरूसँग पनि सरसल्लाह गरेर आगामी दिन क्लासहरूमा पनि अब हजुरसँग भएको क्लासमा हामी बिस्तारै जिममा पनि जोडिन्छु भन्ने मलाई लागेको छ। र कुनै पनि किसिमको गुरुलाई यस्तो चाहिँ भयो, यो चाहिँ अलिकति उयो चाहिँ भएन भन्ने पनि मलाई लागेन। गुरु हजुरले जुन दिनुभयो, जसरी यो चाहिँ हामीले चाहिँ हरेक दिन जुन तपाईँको आफ्नो समयमा जसरी पढाउनु भयो त्यो कुरामा म चाहिँ गुरुप्रति असाध्यै खुसी छु र एकदमै हजुरको पढ्ने तौर तरिकादेखि हजुरले दिनुभएको ज्ञान एकदमै चाहिँ म प्रति चाहिँ मलाई चाहिँ एकदम सकारात्मक ढङ्गले मैले यसलाई चाहिँ लिएको छु। चाहिँ यसले चाहिँ मलाई एकदम ठुलै बाटो परिवर्तन गरेको भन्ने अनुभूति भएको छ। यही नै हो गुरुदेव मेरो।
हस्, धेरै धेरै धन्यवाद छ। हामीले अब यो अन्तिम समयमा आज यो के कस्तो रह्यो भनेर मात्र समीक्षा गर्न खोजेका हौँ होइन। अब 3 महिने हाम्रो समय त बितिहाल्यो, यहाँहरूलाई कति उपलब्धि हुन सक्यो भनेर। अब यो ग्रुपमा हुन त अरू अरू पनि साथी हुनुहुन्छ। एकजना हाम्रो यो क्यानाडाबाट पढिरहनु भएको छ यो ग्रुपमा, उहाँले सुरेन्द्र राज आचार्यजी हुनुहुन्छ। उहाँले सुरुमै उहाँले पनि जानकारी गराउनु भएको थियो, किनभने यहाँ र उहाँको समय मिल्दैन। समय नमिलिसकेपछि भिडियो हेरेरै नै कभर गर्नुपर्छ भन्ने हुन्छ धेरैको। बिहानको ग्रुपमा पनि त्यस्तै हुनुहुन्थ्यो। यहाँ पनि एकजना सुरेन्द्र आचार्यजीले उहाँ अल्बर्टा क्यानाडाबाट चाहिँ उहाँले पढिरहनु भएको छ। उहाँको अब समय नमिल्ने भएर उहाँ उपस्थित हुन नसक्नु भएको हो, त्यो चाहिँ यहाँहरूलाई राम्रोसँग हुन सकेन। अनि अर्को चाहिँ हाम्रो वीरेन्द्र भट्ट गुरु धनगढी कैलालीबाट, उहाँ पनि यो अन्तिम क्लासमा हुन सक्नु भएन। पछिल्लो समयमा उहाँको पनि केही त्यस्तै प्राविधिक समस्याहरू रहे। अनि त्यसै गरी सन्तोष पाण्डे गुरु पनि हुनुहुन्थ्यो। सन्तोष पाण्डे गुरु पनि क्लासमा चाहिँ आइरहनु नै भएको हो। तर यो पछिल्लो समयमा चाहिँ उहाँको पनि त्यति धेरै निरन्तरता आफ्नै प्राविधिक समस्याले चाहिँ हुन गयो। खिलनाथ गुरु पनि आइरहनु भएको जस्तो लागेको थियो मलाई अस्ति पछिसम्म नै। उहाँ चाहिँ उता मण्डन देवपुर काभ्रेबाट हुनुहुन्थ्यो। उहाँको पनि यो आज अन्तिम समयमा चाहिँ यसरी उपस्थिति हुन सकेन। अरू पनि एक दुईजना गुरुहरूको त्यस्तै त्यस्तै परिस्थितिहरू पऱ्यो। जे जति भए तापनि यो मुख्य कुरा चाहिँ यो 3 महिनाको धैर्यता हुनु निकै ठुलो कुरा हो क्या। हुन चाहिँ 3 महिना समय केही हुँदैन। अब यो भन्दा भन्दा बितिहाल्यो भन्ने परिस्थिति कस्तो हुन्छ नि, अहिले आफूलाई इन्ट्रेस्ट चाख बढिसकेपछि त्यो कुराको समय बितेको पत्तो हुँदैन होइन। यहाँहरूको यो 3 महिनासम्मको समय यदि त्यति धैर्यता थिएन भने बिचैमा यहाँहरू पनि पलायन भइहाल्नुहुन्थ्यो। यो आफ्नो इन्ट्रेस्टले आउनुभएको, अब मेहनत त जुनसुकै क्षेत्रमा नि आफैले गर्नु परिहाल्छ होइन। अरूले त गाइड गरिदिने, एउटा यस्तो हो भनेर सजिलो बाटो देखाइदिने भन्ने मात्र हिँड्न त आफैले नै परिहाल्छ, गतिविधि आफैले नै गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो हामीले गुरुकुलबाट जुन तरिकाले अध्ययन गरेर आयौँ, गुरुकुलमा जुन सिस्टमले सिक्यौँ, त्यो सिस्टमले सिक्दाखेरि कति सिक्यौँ हामीले, अथाह सिक्यौँ होला, तर कति व्यवहारमा प्रयोग तत्काल आएका छन्, कति अहिले आएका छैनन्, कुनै बेला आउलान् पनि। तर हामीले चाहिँ यो कोर्समा चाहिँ कस्तो डिजाइन गऱ्यौँ भने व्यवहारमा चाहिँ के चाहिँ कुराहरू बढी चलिरहेछन् त होइन, र हामीलाई तात्कालिक व्यवहारलाई चाहिँ हामीले कसरी समस्याहरू सुल्झाउन सक्छौँ। कतिपय अवस्थामा कतिले चाहिँ योलाई आफ्नो एउटा आधारित क्षेत्र बनाउनु होला, कतिपयले चाहिँ होइन अट्टुको फट्को चाहिँ समस्या नपरोस् न, कमसेकम आफ्नो ठाउँमा केही परे बेला चाहिँ मैले त्यो अप्ठ्यारालाई चाहिँ टारिदिन सकौँ भनेर पनि कतिले पढ्नु होला, कतिले होइन के रहेछ त यो आफ्ना बाबुबाजेहरूले पुर्खाहरूले मानेर आएको भन्ने कुरा यो बुझ्नलाई पनि पढ्नुभयो होइन। अब यसको लागि यति समय दिएर जुन धैर्यताले पढ्नुभयो यो निकै महत्त्वपूर्ण हो। अब जहाँसम्म लाग्छ मलाई यहाँहरूले भनेअनुसार नै यो कक्षा निकै प्रभावकारी नै भयो भन्ने लाग्छ मलाई होइन। हामीलाई लाग्नुभन्दा पनि अब हजुरहरूलाई कस्तो लाग्यो भन्ने कुरा नै हो। अब किनभने आफ्नो सामान यो संसारमा कसैले पनि नराम्रो भन्दैन होइन। बिहानको ग्रुपहरूमा एक दुईजना हुनुहुन्थ्यो पहिला अनलाइन क्लासमा अन्त अन्त गर्ने, तर अलि हामी ठगिन पुग्यौँ भन्ने जस्तो चाहिँ उहाँहरूको त्यस्तो भाइब्स थियो। तर यो हाम्रो प्रशिक्षणबाट असाध्यै राम्रो हो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यस्तो पनि छन् होइन। अब कर्मकाण्डको क्षेत्र सबैको आफ्नै तौर तरिकाहरू फरक फरक भए पनि पढ्ने कुरा चाहिँ मुख्य हो। पढ्दाखेरि चाहिँ तपाईँहरूले त्रुटि रहित हिसाबले गर्नुभयो भने कर्मका क्षेत्रमा त गर्दै गएपछि जान्दै जाने नै हो होइन। पढ्नको लागि चाहिँ तपाईँले देखेर जान्नुहुन्न, त्यो चाहिँ पक्का हो त्यो। तर पढेर यो मन्त्र पढेर यस्तो तरिकाले कर्म गर्ने भनेपछि प्राविधिक कुराहरू त हेर्नै पर्यो नि होइन। त्यसलाई चाहिँ तपाईँहरूले हेरिसकेपछि तपाईँहरूलाई क्लियर नै हुनेछ। त्यस्तो केही पढ्दाखेरि यहाँहरूले भन्नुहोस्। अब सकेसम्म हाम्रो तर्फबाट कति सहकार्य गर्न सकिन्छ, यहाँहरूलाई कति सहजीकरण गर्न सकिन्छ त्यो हामी गरौँला। अनि त्यसपछि अब यहाँभन्दा पछिका क्लासहरू पनि हुन्छन् होइन, अन्य अन्य क्लासहरू हुँदा यसको एडभान्स विवाह व्रतबन्ध अन्त्येष्टि कर्मका एक महिने क्लास पनि हुन्छन्। त्यसमा पनि अब हामी भएपछि यहाँहरूलाई ग्रुपमा जानकारी पठाउँछौँ, यहाँहरूलाई आवश्यकता हुनुभयो भने जोडिन सक्नुहुन्छ। जसरी हामीले यो क्लासको लागि पनि हामीले कसैलाई फलो गर्दैनौँ, हाम्रो चाहिँ किनभने चाहना हुने आइहाल्नुहुन्छ होइन, चाहना नहुनेलाई हामीले फोकस गऱ्यौँ भने पनि बिचमा आएर छोड्नुहुन्छ भने हामी फोन गरेर त्यसो बारम्बार कसैलाई पनि त्यो एकदम फलोअप गर्दैनौँ। त्यो तपाईँहरूले बुझ्नु पनि भयो होला होइन। अगाडि पनि हामीले तपाईँहरूले जसले फोन गर्नुभयो जोडिनु भयो, फोन गर्ने चाहिँ मलाई सम्झाउनुहोस् है भन्ने धेरै हुनुहुन्छ, तर हामी त्यो सम्झाउनुहोस् है भन्ने भरमा चाहिँ हामी चाहिँ त्यसो गर्दैनौँ। फोन गरेर त्यस्तो फलोअप गर्ने काम चाहिँ हाम्रो चाहिँ त्यस्तो भएको देखिँदैन। अनि अर्को चाहिँ यो कर्मकाण्ड कक्षाको भिडियो चाहिँ तपाईँहरूलाई पछिसम्म नै रहिरहन्छ, तपाईँहरूले पछिसम्म आफूले हेर्न सक्नुहुन्छ होइन। यसमा कसरी पढ्ने के गर्ने, अब कतिपयले चाहिँ पढेका भिडियोहरू 2-4 दिन राख्ने त्यसपछि डिलिट गर्ने गर्छन्, हाम्रो त्यस्तो हुँदैन। तपाईँहरूले यसलाई डाउनलोड गर्न पनि पाउनुहुन्छ, जसरी पनि पढ्न सक्नुभयो क्या। तपाईँहरूले जति बेला पनि आफूलाई अनुकूल परेको बेला चाहिँ तपाईँहरूले तयारी गर्नुहोस्। अरू त्यस्तो केही कुरा भने ग्रुपमा छलफल नै भइहाल्छ। यहाँ प्रमाणपत्रका कुराहरू पनि है, प्रमाणपत्रको लागि हामी केही विवरण यहाँहरूको माग्छौँ, त्यो विवरण चाहिँ पठाइदिनु होला। अनि पठाइदिइसकेपछि प्रमाणपत्र हामी तपाईँहरूलाई दिने व्यवस्था मिलाउँछौँ। र यिनै कुराहरू साथ आजको कक्षाबाट हामी यो 63औँ समूह चाहिँ औपचारिक रूपमा समापन भएको जानकारी गराउँदै आजको कक्षाबाट बिदा हुन्छु। हस्, नमस्कार।
नमस्ते।